नमस्कार, म उदय मानन्धर। आज म विवाह, पार्टी, पिकनिक हरेक उत्सवमा गुन्जिने एकदमै रमाइलो गीत सिकाउन उपस्थित भएको छु। सबैभन्दा पहिले थोरै गाउँदै बजाएर देखाउँछु, हेर्नुहोला। भर्खरै सुनिहाल्नुभयो। अब यसलाई कसरी बजाउने त्यो म बिस्तारै सिकाउँदै जानेछु र त्योभन्दा पहिले म एउटा विनम्र अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र कन्जुसाइ नगरिकन सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईँलाई कुनै गीत सिक्ने इच्छा भए कमेन्टमा लेख्न सक्नुहुन्छ, म सिकाउने प्रयास गर्नेछु। अब सुरु गरौँ यसको सबैभन्दा अगाडिको म्युजिकबाट। ध ध ध ध ग म ध ध ध ध। यसलाई तपाईँले चारचोटि बजाउनु पर्छ। मैले सुरुमा बजाएर देखाइसकेँ त्यस्तै गरेर। अब त्यसपछि अर्को म्युजिकतिर जाउँ। यो ध नि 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 ग ग ग ग ग म ग रे सा नि नि सा नि ध ध सा नि सा नि सा नि ध। मैले थोरै थोरै गरेर बजाएर देखाएँ। अब यसलाई एकैचोटि बजाउँदा कस्तो सुनिन्छ हेर्नु होला। ध नि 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 ग ग ग ग ग म ग रे सा नि नि सा नि ध ध सा नि सा नि सा नि ध। यसलाई दुईचोटि बजाउने। अब त्यसपछि अर्को ध ध ध नि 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 सा भागको एउटा जाले रुमाल सा सा नि सा नि ध सा नि फुल भरेको छैन। अब दुई लाइनलाई एकैचोटि म बजाएर देखाउँछु। ध ध ध नि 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 सा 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 नि सा नि ध सा नि भागको एउटा जाले रुमाल फुल भरेको छैन। त्यसपछि यता जाउँ। ध ध ध नि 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 सा भागको एउटा जाले रुमाल सा सा नि सा नि ध फुल भरेको छैन। एकैचोटि म बजाउँछु, हेर्नुहोस्। ध ध ध नि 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 सा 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 नि सा नि ध भागको एउटा जाले रुमाल फुल भरेको छैन। त्यसपछि यो ध नि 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 ग ग ग के लैजान्छौ सानो तिमीले ग म रे सा सा नि सा पिरतीमा बैना। म एकैचोटि बजाउँछु, हेर्नुहोस्। ध नि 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 ग ग ग ग म रे सा सा नि सा के लै जान्छौ सानो तिमीले पिरतीमा बैना। त्यसपछि सा नि सा नि ध ध नि पिरतीमा बैना। फेरि सुन्नु होला यसलाई। सा नि सा नि ध ध नि पिरतीमा बैना ए। त्यसपछि यो ध ध नि ध ध हे बरै हे बरै। दुई लाइनलाई एकैचोटि बिस्तारै बजाएर देखाउँछु, हेर्नु होला। सा नि सा नि ध ध नि ध ध नि ध ध पिरतीमा बैना ए हे बरै हे बरै। त्यसपछि ध नि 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 ग ग ग ग सालको पातको टपरी ग म रे सा नि। फेरि एकचोटि सुन्नु होला। सालको पातको टपरी ग म रे सा नि नि सा हुने हे बरै ध ध सा नि सा नि सा नि ध नहुने सल्लाइको। म एकैचोटि बजाएर देखाउँछु, हेर्नु होला। ध नि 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 ग ग ग ग ग म रे सा नि नि सा सालको पातको टपरी हुने हे बरै ध ध सा नि सा नि सा नि ध नहुने सल्लाइको। अब यस्तै गरेर तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको। सेम यस्तै बजाउने। यति बजाउन जान्नुभयो भने तपाईँले यो गीत पुरै बजाउन सक्नुहुन्छ। किन भन्दाखेरि योभन्दा पछिको शब्द मात्रै फरक हो, लय सेम छ। ठिकै छ, आजलाई यति नै। फेरि फेरि पनि नयाँ नयाँ अभ्यासहरू लिएर अवश्य आउने नै छु। आशा छ तपाईँले मेरो मेहनतलाई खेर जान दिनुहुने छैन, अवश्य सिक्नुहुनेछ। यति भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते।